सबले मुजी कमेन्टभरि कस्तो केटी चाहिँ बबाल अरे, केटा चाहिँ जोत अरे यार। मुजी कमेन्टभरि हेर्छु कि बहिनी, पैसाले हो अरे, कसैले पैसाले हो, कमाउन त यार केटा हो, पैसाले हो भने मान्छेहरू किन जल्छौ यार तिमीहरू?
मैले पनि देखेको थिएँ। अनि
तिमीहरूको दाइ नबनिएको पो त, बनियो भने त तिमीहरूको दाइलाई चाहिँ कसले सक्छ हौ? तिमीहरूको दाइ चाहिँ के जोत हो जस्तो लाग्छ? पैसाले हो, पैसाले कमाउनु पऱ्यो नि त पैसा, त्यस्तै लाग्छ भने। त्यही पनि अहिलेको टाइममा भनेको केटा हो, यो अहिले जुन एजमा छौँ हामी होइन, त्यो एजमा भनेको चाहिँ कुनै केटीले पनि कुनै केटालाई थोप्रा हेरेर र कुनै केटाले पनि कुनै केटीलाई थोप्रा हेरेर माया गर्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या बहिनी। एट्र्याक्सन हुन्छ अफकोर्स, राम्रो छ भन्ने हुन्छ होइन, तर एउटा एज भइसकिसके पछाडि चाहिँ हेर्नु भनौँ न, स्कुल लाइफ कलेज लाइफसम्म राम्री केटी राम्रो केटा, ह्यान्डसम केटा ह्यान्डसम केटी ब्युटिफुल केटी भन्ने खालको कुराहरू हुन्छ।
अँ, पछि त मतलबै हुँदैन हौ।
तर अलिकति एज हुँदै गइसके पछाडि तिम्रो कुरालाई कसले बुझ्छ, तिम्रो के के कुराहरू अब कुरा मिल्नु पर्यो, मन मिल्नु पर्यो होइन, सबै थोक भइसके पछाडि मात्र माया गरिन्छ जस्तो लाग्छ क्या। खोइ त हामीलाई अहिले त्यस्तो वास्तै लाग्दैन, राम्री होस् नराम्री होस्, माया गर्ने मान्छे हुनु पर्यो, साथ दिने मान्छे हुनु पर्यो क्या केटा हो, that's it. तर त्यस्तो कमेन्ट हान्ने पनि केटाकेटी।